क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। हामी मध्ये कतिजनालाई विज्ञान बाहेक यस्तो भूत प्रेत आत्मामा विश्वास नै लाग्दैन। कतिपयले त यस्तो रहस्यमय अलौकिक घटनालाई मजाकमा लिने गर्दछन्। पछि आफैसँग पनि त्यस्तो डरलाग्दो घटना घटिसकेपछि बल्ल विश्वास गरेको पाइन्छ। हो, आज एकजना श्रोतासँग पनि यस्तै भएको छ। उहाँ पनि अगाडि भूत प्रेत आत्मामा विश्वास नगर्ने मान्छे, पछि आफैसँग पनि त्यस्तो सत्य डरलाग्दो घटना घटिसकेपछि बल्ल विश्वास गर्नुभएको छ। अब सुनौँ उहाँकै शब्द अनुसार यो सत्य डरलाग्दो घटना। नमस्ते, मेरो नाम शिब थापा मगर। मेरो घर उदयपुर जिल्लाको कटारी नगरपालिकामा पर्छ। आज सुनाउन लागेको अलौकिक घटना मसँगै घटेको थियो। आशा छ क्रिपी टेल्सले सुनाइदिनुहुन्छ होला। यो घटना यस्तै 2 वर्ष अगाडिको हो। त्यो बेला म कक्षा 12 मा पढ्दै थिएँ। म गाउँमै हुर्केको भए तापनि विज्ञानमा बढी विश्वास गर्ने भएको हुँदा मलाई भूत प्रेतमा खासै चासो थिएन। घरमा पनि बाजे बोजूले भूत प्रेतको कहानी सुनाउँदा यस्तो पनि हुन्छ जस्तो लाग्थ्यो। पछि आफैसँग पनि त्यस्तो डरलाग्दो घटना घट्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। एक दिनको कुरा हो, साउनको महिना थियो। रोपाई भएको हुनाले खेतालालाई खाना खुवाउन पर्ने थियो। आमाले मलाई पल्लो गाउँमा गई कुखुराको मासु ल्याउनु भन्नुभयो। आफ्नो गाउँमा ससाना किराना पसल भए तापनि मासु लगायत अन्य खाद्यान्न वस्तु चाहेमा पल्लो गाउँमा जानुपर्ने हुन्थ्यो। म पल्लो गाउँमा गई कुखुराको मासु किनी साँझ त्यस्तै 7 बजेको थियो होला, म घर फर्कँदै थिएँ। त्यो बेला साउने महिनामा सिमसिमे पानी पर्दै थियो। खोलामा बाढी आएको हुनाले पुल तर्दै मोटर बाटो हुँदै घर जाने सोचे। मोटर बाटो हुँदै घर जान त्यस्तै 20 मिनट जति लाग्थ्यो। अनि पल्लो गाउँदेखि हिँडेर जाँदा मेरो गाउँ नाउन्जेलसम्म जङ्गलै जङ्गल हिँड्नु पर्थ्यो। त्यसैमाथि दुई गाउँको दोभानमा मानिस जलाउने ठुलो घाट थियो। त्यही घाटको बाटो हुँदै घर जानुपर्ने। साँझको 7 बजेको हुनाले म त्यहाँबाट छिटो छिटो हिँड्न थालेँ। साउन महिनाको बेला 7 बजे पनि कालो अन्धकार हुन्थ्यो। हातमा मोबाइल फोन पनि थिएन। कुखुराको भर्खरै काटेको काँचो मासु बोकेर आफ्नो घरतर्फ लाग्दै थिएँ। पल्लो गाउँबाट त्यस्तै 10 मिनट अगाडि हिँडेपछि जङ्गलको बाटो आउन लाग्यो। घाटतिर काँचो मासु बोकेर हिँड्नुहुन्न, भूत प्रेतले मान्छे तान्छ भन्ने कुरा त मैले बाजे बोजूको मुखबाट धेरै सुनेको थिएँ। तैपनि मसँग त्यस्तो घटना नघटेको हुनाले अनि म आफू विज्ञानमा विश्वास गर्ने हुँदा मलाई खासै वास्ता लागेन। म जङ्गलको बाटो हिँड्दै अगाडि बढ्दै थिएँ। केही मिनट हिँडेपछि म डोबान घाटको छेउमा पुग्न लागेँ। त्यहाँबाट अघि मात्र के बढ्न लागेको थिएँ, मेरो जिउ त बिस्तारै चिसो हुँदै फुलेर पो आयो। अन्धकार साँझ अझै चकमण्ड भयो। सुनसान रातमा घाटको छेउमा एक्लो थिएँ। त्यतिखेर भने मेरो मनमा हल्का डर उत्पन्न हुन थालिसकेको थियो। चकमण्ड त्यो अन्धकार साँझमा अचानक मेरो वरिपरि अनौठो डरलाग्दो आवाज निकाल्दै बाटो मुनि अनि माथिका अग्ला अग्ला रुखहरूबाट पुरै जङ्गल नै हल्लाउँदै एकदमै डरलाग्दो अनुहार काचाकुचुक भएको रगतले लिप्टिएको डरलाग्दो त्यो भयानक मान्छेको भिड मतर्फ आउँदै थियो। मैले बोकेको मासुमा आँखा लगाउँदै इसारा गर्दै मासु मागिरहेको थियो। यस्तो डरलाग्दो देखिसकेपछि मेरो त सास नै फुल्न थाल्यो। मैले आफ्नो आँखा मिच्दै के यो सत्य हो भन्दै म आँखा मिच्दै हेर्दै थिएँ। मैले अगाडि जे देख्दै थिएँ त्यो सबै सत्य थियो। त्यो सबै डरलाग्दो देखिने मान्छे मतर्फै आउँदै थियो, त्यही मासु माग्दै।
मलाई यति डर लाग्न थाल्यो कि म त्यहाँ अब एकछिन पनि बस्न नसक्ने भइसकेको थिएँ। म त्यहाँबाट अब बेटौरले भाग्न थालेँ। अघि आएको गाउँतर्फ सास नै नफेरी पछाडि नहेरी म दौडिन थालेँ। म त्यही गाउँ छेउको एउटा घरमा पुग्दै आफ्नो अवस्था हेर्दा मैले देखेँ कि दुवै खुट्टाको चप्पल सर्दै घोडासम्म पुगेको थियो। म सास न बास हुँदै त्यही घरको हजुरबालाई अघि घटेको सबै घटना मैले सुनाएँ। त्यस हजुरबाले राम राम भन्दै भन्नुभयो कि नानीको भाग्य त बलियो रहेछ, कालको मुखबाट बचेर आएछौ। त्यसरी काँचो मासु बोकेर त्यो घाटको बाटो दिउँसो त मान्छे हिँड्न डराउँछ, तिमी त रातिको समयमा हिँडेछौ, धन्न केही पनि भएनछ। त्यसरी काँचो मासु कहिले पनि बोकेर हिँड्नु हुँदैन, त्यही माथि रातिको समयमा त हुँदै हुँदैन। हजुरबाको कुरा सुनेर केही समय अघि घटेको घटना सम्झँदा मेरो त जिउ नै सिरिङ्ग भएर आयो। त्यसपछि मैले हजुरबालाई घरमा फोन गर्न लगाएँ अनि मलाई लिनको लागि आग्रह गरिसकेपछि घरबाट दुईजना दाजु अनि बाबा अनि अङ्कल मलाई लिन आउनुभयो। घर पुग्दै सो घटना मैले सबैलाई सुनाएँ। बाबाले डराउँदै हे भगवान धन्न बचाइदिनु भएछ भन्दै भगवानलाई पुकार्न थाल्नुभयो अनि अबदेखि राति राति नहिँड्नु भनी सल्लाह दिनुभयो। सोही दिनबाट मलाई प्रष्ट भयो कि वास्तवमा यस्ता अलौकिक शक्ति साँच्चीकै हुने गर्दछ। आशा छ कि यो सत्य डरलाग्दो घटना सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म अर्जुन मगर। आज मैले पनि मसँग घटेको डरलाग्दो घटना लेखेर पठाएको छु। यो घटना म अनि मेरो साथीसँग घटेको थियो। हामी दुवैजना गाँजा खान्छौँ। एक दिन चाहिँ अबेर भइसकेको थियो। साथीले गाँजा खान जाऊँ भन्यो। त्यसपछि दुवैजना हामी दोकानबाट चुरोट अनि मिठाई लगी खोला छेउमा बसी गाँजा खाने हामीले सोच्यौँ। अनि म अनि मेरो साथी हामी खोलातिर लाग्यौँ। हामीले त्यहाँ गाँजा पनि बनायौँ। खोलाको बगर छेउ के पुगेका थियौँ, हामीभन्दा पारी कोही मान्छे देख्यौँ। मैले साथीलाई भने, एकछिन चुप लागेर बस, आफ्नै गाउँको मान्छे होला, देख्यो भने भोलि बाउलाई भनिदिन्छ, फेरि तनाव हुन्छ। यसो समय हेर्दा 12 बजेर 6 मिनट गइसकेको थियो। त्यसपछि मैले साथीलाई भने कि पक्कै पनि रातिको 12 बजे चर्पी गर्न आएको होला। हामी दुवैजनालाई अचम्म लागिरहेको थियो। पूर्णिमाको रात भएको हुँदा सबै मजाले हामीले देखिरहेका थियौँ। जब साथीले भन्यो त्यो एक्लै छैन, तीनजना छ, यस्तो भनेको सुन्दा मलाई अचम्म लाग्यो, किन भन्दा मैले एकजना देखिरहेको थिएँ। हामी दुवैजनालाई एकदमै अचम्म लागिरहेको थियो, किन भन्दा मैले एकजना देखेको थिएँ, साथीले तीनजना। अचम्म त के भयो भन्दा त्यस्तो उज्यालो थियो, त्यो मान्छेको मुख चाहिँ मैले चिन्नै सकिनँ। मैले चिनेको मान्छे हो कि भनेर मैले कति त्यो मान्छेको मुख हेर्न खोजेँ, धमिलो देखिरहेको थिएँ। मैले त्यो मान्छेको मुख हेर्दै थिएँ, मुख चाहिँ धमिलो देखिरहेको थिएँ, कपडा चाहिँ सेतो लगाएको थियो। त्यसपछि ह्या छोड्दै भन्दै हामी दुवैजना पारिपट्टि गई गाँजा खान बस्यौँ। मलाई भूत प्रेतमा त विश्वास लाग्थ्यो। मैले सोचेँ कि गाउँको कोही मान्छे चर्पी गर्न आएको होला भन्दै मैले केही वास्ता नगरी हामी गाँजा खानतिर लाग्यौँ। हामी गाँजा के खाँदै थियौँ कि हामीले 4-5 जना जनावर दौडेको आवाज जस्तो हामीले सुन्यौँ। त्यो सुनिसकेपछि हामी सतर्क भयौँ। मैले सोचेँ कि पक्कै पनि स्याल दौडेको होला। जब हामीले पछाडि फर्की यसो हेऱ्यौँ, हामीले जे देख्यौँ त्यो देखि त मेरो त होस नै उड्यो। अघि जुन साथीले भनेको थियो, हाम्रो अगाडि त्यही खोलाको झाडीबाट तीनजना सेतो कपडा लगाएको मान्छे हामीले देख्यौँ। यस्तो आफ्नो सामु देखिसकेपछि होस नै उड्यो। त्यो तीनजनाले हामीलाई आफ्नो हातले इसारा गर्दै बोलाउँदै थियो। यस्तो देखिसकेपछि यस्तो डर लाग्यो कि हामी दुवैजना त्यहाँबाट भागमभाग भयौँ। साथी अलि मोटो भए तापनि जसोतसो हामी दुवैजना त्यहाँबाट भाग्न थाल्यौँ। यसो पछाडि फर्की हेर्दा हामीले देख्यौँ कि त्यो सबै तीनजना हावामा उड्दै हामीतर्फ आउँदै थियो। अचानक यस्तो देखिसकेपछि साथी त रुन पो थाल्यो। साथीले रुँदै जे जे भनेको थियो त्यो सुनि त मेरो त होस नै उड्यो। साथीले यस्तो भन्न थाल्यो, अर्जुन मलाई बोलाउँदैछ, म जान्छु नि, सँगै जान्छु, मलाई सँगै जाउँ भन्दैछ। साथीले यस्तो भनेको सुनिसकेपछि मलाई डर पो लाग्न थाल्यो। त्यसपछि मैले अन्य साथीहरूलाई कल गर्दै बोलाएँ।
हामी गएको ठाउँ त्यस्तै 2-3 मिनटको बाटो थियो। त्यसपछि मैले साथीलाई 2 झापड हाने, अलि होसमा आएको जस्तो भयो। त्यसपछि जसोतसो गरी साथीलाई मैले अगाडि बढाएँ। साथीहरू पनि आयो अनि के भयो भनी सोध्न थाल्यो। त्यसपछि साथी रोएको देखि सबैजना अचम्म मान्दै थियो। त्यसपछि एकजना अङ्कलले भन्नुभयो कि धेरै वर्ष पहिला राति 3 जना ट्र्याक्टरमा गिटी बालुवा चोर्न जाँदा अचानक बाढी आई बगाएको थियो। पक्कै पनि तिमीहरूले देखेको त्यही मान्छेहरूको आत्मा हुन सक्छ भन्दै अनुमान लगाउनु भयो। हुन त त्यो घटनामा हामीलाई केही पनि भएन। अहिले पनि त्यो घटना सोच्दा एकदमै जिउ सिरिङ्गो हुने गर्दछ। यो अर्को घटना चाहिँ यस्तै 6 वर्ष अगाडिको हो। त्यति बेला मेरो घरमा टिभी भए तापनि केबलको रिचार्ज सकेको हुनाले म टिभी हेर्नको लागि आफ्नै गाउँमा भएको ठुलो मामाको घरमा राति खाना खाई म गएको थिएँ। मलाई सिआइडी हेर्न एकदमै मनपर्छ अनि मेरो मामाको छोरालाई पनि सिआइडी भनेपछि एकदमै मनपर्ने। म मामाको घर गई सिआइडी हेर्दा हेर्दै रातिको यस्तै 11 बजिसकेको थियो। जहाँ गए तापनि म सुत्न भने घरमै सुत्न जान्थेँ। घरमा बाहेक अरू ठाउँमा सुत्नै नसक्ने हुनाले म मामाको छोरालाई म घर जान्छु है भन्दै म त्यहाँबाट निस्किएँ। हाम्रो तराईतिर पहिला पहिला सरकारी धारा ठाउँ ठाउँमा हुने गर्थ्यो। मलाई तिर्खा लागेको हुनाले म धारा खोली पानी पिउँदै थिएँ। त्यही बेला कोही साइकल चढी आएको मैले देखेँ। मैले सोचेँ कि यति राति भइसक्यो, सँगै जानुपर्छ होला भन्दै म त्यो मान्छेलाई बोलाउनुको लागि अलि अगाडि बढेँ। मलाई त एकदमै अचम्म लाग्यो। त्यो मान्छे त कति टाढा पुगिसकेको थियो। हेर्दा त मान्छे बुढो थियो, यति चाँडै त कसरी कुदायो होला भन्दै म सोच्न थालेँ। यति टाढा त नपुग्नु पर्ने हो भन्दै म अचम्म मान्दै पानी पिउँदै अब आफ्नो साइकल चढी म अगाडि बढेँ। अगाडि बढिसकेपछि म अलिअलि घर भएको ठाउँमा पुगेँ अनि त्यहाँ एउटा घना बाँसघारी थियो। अचानक मैले अघि देखेको मान्छे त्यहाँ पिसाब गर्दै गरेको मैले देखेँ। मलाई त एकदमै डर पो लाग्न थाल्यो। अघि त्यस्तो छिटो छिटो गएको मान्छे अब यहाँ देख्दा मलाई एकदमै अनौठो अनि डर पो लाग्न थाल्यो। मैले त्यो मान्छेलाई हेर्दै थिएँ। त्यो मान्छे पिसाब फेरिसकेपछि अलि टाढा गयो। टाढा गइसकेपछि अचानक मैले त्यो मान्छेलाई फेरि त्यहीँ देखेँ। मैले यस्तो देखिसकेपछि मनमा अलि डर लाग्न थाल्यो। त्यो मान्छेलाई घरि बिलाएको जस्तो देखिने अनि घरि त्यही ठाउँमा देखिने। यस्तो देखिसकेपछि आँखा नै तिरमिराउन थाल्यो। एकछिनपछि मैले त्यो मान्छेलाई देख्नै छोडेँ। मैले सोचेँ कि पक्कै पनि गयो होला भन्दै अब साइकल चढी म अगाडि बढ्दै थिएँ। त्यो बाँसघारी निर के पुगेको थिएँ, त्यो सेतो लुगा लगाउने मान्छे कहाँबाट कताबाट आयो आयो। यस्तो देखिसकेपछि मलाई एकदमै डर लाग्यो। मैले देखेँ कि त्यो मान्छेको जिउ त धुवाँ जस्तो थियो अनि उसँग साइकल नै थिएन। यस्तो देखिसकेपछि एकदमै डर लागेको हुँदा मैले साइकल बेसरी कुदाएँ। नजिकै पर्दुमन अङ्कलको घर थियो। त्यहाँ जानको लागि मैले बेटोरले साइकल कुदाउन थालेँ। बेसरी साइकल कुदाएको हुँदा कन्ट्रोल नै गर्न नसकी अङ्कलको घरको पिँढीमा गई ठोकी म त त्यहीँ पल्टेछु। अङ्कल चाहिँ कोहो कोहो भन्दै निस्कनु भयो अनि मलाई देखिसकेपछि ए बाबु कता हिँडेको राति राति भन्दै सोध्नुभयो। मैले सबै घटना भनिसकेपछि अङ्कलले भन्नुभयो कि यस्तो सानो मान्छे राति राति कता हिँडेको भन्दै मलाई अङ्कलले घरमा पुर्याइदिनु भयो। त्यसपछि भोलिपल्ट बिहान मलाई अलि टाउको दुखेको जस्तो भयो। हुन त खासै केही पनि भएन, तैपनि बाबाले एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। त्यसपछि जान्ने मान्छेले भन्नुभयो कि त्यो मैले बाटोमा भेटेको एक मसान थियो जसले मलाई खान खोज्दै थियो। मेरो ग्रह बलियो भएको हुनाले मलाई केही पनि गर्न सकेन। आशा छ यो सत्य घटना क्रिपी टेल्सबाट सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सिमा पाठक, म सिनामङ्गलमा बस्छु। आज मैले यस्तो रहस्यमय अलौकिक घटना लेखेर पठाएको छु कि जुन घटना मसँग घटेको थियो। यो घटना घटेको बल्ल एक हप्ता भयो। खासमा के भएको थियो भन्दा त्यो बेला यस्तै रातको समयमा बाबालाई अचानक पेट दुखेको हुँदा हामी सबैजना केएमसी हस्पिटलमा गएका थियौँ। बाबालाई त्यहीँ राख्नुपर्ने हुनाले म घरमा सामान लिनको लागि स्कुटर राखेको ठाउँमा म जाँदै थिएँ। अचानक हस्पिटलको त्यो मेन गेटबाट बाहिर आउँदा मैले एकजना मान्छे देखेँ। त्यो बेला झमझम पानी पर्दै थियो।
जब म त्यो मान्छेको अगाडि गएँ, त्यो मान्छे एक्लै उभिरहेको थियो पानीमा भिज्दै। एक्कासी मलाई बोलायो, नानी भन्दै मलाई बोलायो। म त्यो मान्छेको अगाडि गएँ अनि के भयो दाइ भन्दै मैले सोधेँ। त्यो मान्छे हेर्दा एकदमै दुखी देखिन्थ्यो। नानी, मेरो बच्चा एकदमै बिरामी छ, एकदमै मर्ने स्थितिमा पुगेको हुनाले यही हस्पिटलमा भर्ना गरेको छु। आर्थिक स्थिति एकदमै कमजोर भएको हुनाले सबैसँग म गुहार माग्दैछु, केही सहयोग गर्न सक्नुहुन्छ? मेरो बच्चालाई बचाइदिनुहोस्। त्यो मान्छेलाई यसो हेर्दा भर्खरै गाउँबाट आएको जस्तो देखिन्थ्यो। उहाँको बच्चाको उपचारको लागि धेरै पैसा लाग्ने भएको हुँदा मैले पनि सक्दो आफूसँग भएको केही पैसा दिएँ। म सोच्दै थिएँ कि अनुप्रस्था ब्यान्डलाई सम्पर्क गरी केही मद्दत लिन सकिन्छ होला भन्दै म सोच्दै थिएँ, किन भन्दा अनुप्रस्था ब्यान्डले धेरै मान्छेहरूलाई मद्दत गर्नुभएको छ। यस्तै म केही भन्न खोज्दै थिएँ कि मेरो आँखै अगाडि त्यो मान्छे विलिन भयो। साँच्ची यो घटना घटेको एक हप्ता बितिसक्यो। अहिले पनि सोच्दा मलाई एकदमै अचम्म लाग्छ, यो कसरी हुन सक्छ, किन भन्दा मेरो आँखै अगाडि त्यो मान्छे बिलाएको थियो। जब मैले अनुप्रस्था ब्यान्डको सहयोगको बारे मैले कुरा गर्दै थिएँ, तब मैले त्यो मान्छेको आँखामा आँखा राखी कुरा गर्दै थिएँ। त्यही बेला त्यो मान्छे कता बिलायो बिलायो, अत्तो पत्तो नै भएन। यताउति हेर्दा कहीँ पनि मैले त्यो मान्छेलाई देखिनँ। जब म त्यो मान्छेसँग कुरा गर्दै थिएँ, मैले एकचोटि पनि यताउति हेरेकै थिएन। आफ्नै आँखा अगाडि त्यो मान्छे बिलायो। मलाई थाहा छ त्यो कुनै पनि भ्रम थिएन, किन भन्दा मैले त्यो मान्छेसँग अलि अबेरसम्म कुरा गरेकै थिएँ। आफ्नो अगाडि त्यसरी बिलाएको देखि मलाई त अब घर जान पनि डर लागिरहेको थियो। जसोतसो गरी घरमा गई सामान ल्याई मैले यो घटना सबैलाई सुनाएँ। सबैजनाले भन्न थाल्यो कि पक्कै पनि यो मरेको आत्माले बोलाउन आएको हुनसक्छ केही मद्दतको लागि। पक्कै पनि उसको छोरा यहीँ हस्पिटलमा बितेको हुनसक्छ। आजसम्म पनि यो घटना सम्झँदा एकदमै अचम्म लाग्छ अनि डर पनि लाग्छ।